जेनजी पुस्ता सरकारसँग तीव्र रूपमा असन्तुष्ट थियो। यो पुस्ताको दैनिकी सामाजिक सञ्जालमा बितिरहेको बेला सरकारले सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउँछ। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले मेटा लगायतका सामाजिक सञ्जालले नेपालको संविधान मान्न अस्वीकार गरेको भन्दै सामाजिक सञ्जाललाई सूचीकरण हुन आग्रह गर्दै प्रतिबन्ध लगाउँछन्। टिकटक लगायतका केही सामाजिक सञ्जाल नेपालमा दर्ता थिए। एकाएक टिकटकमा नेपो बेबी ट्रेन्ड सुरु हुन्छ। नेपालका राजनीतिक दलका नेताहरूको छोराछोरीको ऐयासी जीवनशैलीको फोटोहरू पोस्ट गर्दै बहिष्कार अभियान सुरु हुन्छ। अभियान भ्रष्टाचारी विरुद्धको आन्दोलनमा परिणत गर्ने सोचका साथ ट्रेन्ड हुन्छ। सरकारदेखि लामो समयदेखि युवाहरू फ्रस्ट्रेटेड थिए। ती युवाहरू सेप्टेम्बर 8 गते भ्रष्टाचार अन्त्य र सामाजिक सञ्जाल प्रतिबन्धको मुद्दासहित सडकमा आउने निष्कर्ष निकाल्छन्। यो बीचमा प्रधानमन्त्री ओलीको बारेमा पनि जान्न जरुरी छ। एक वर्ष अगाडि उनी एमाले र काङ्ग्रेसको तर्फबाट गठबन्धनबाट प्रधानमन्त्री बनेका थिए। उनको कार्यकाल भ्रष्टाचारलाई जोगाउन र तुच्छ वचनहरू बोल्दैमा बितिरहेको थियो। जनता दिन प्रतिदिन सरकार र ओलीप्रति आक्रोशित हुँदै थिए। पछिल्लो समय उनी जहाँ सार्वजनिक कार्यक्रममा जान्थे त्यहीँ उनी विरुद्ध नारा लगाइरहेको हुन्थ्यो। केही समयदेखि उनी सार्वजनिक कार्यक्रमबाट टाढै बसिरहेका थिए। उनी पार्टीभित्र र सरकारमा पनि निरङ्कुश बन्दै गइरहेका थिए। उनको निरङ्कुशता विरुद्ध पार्टीमा बोल्ने कोही थिएन। जो बोलिरहेका थिए ती पार्टीबाट निकालिए या त कारबाहीमा परे। कुनै पनि व्यक्ति आफूभन्दा जान्ने र बुझ्ने छैन भन्ने उनको व्यवहारमा देखिन्थ्यो। नेकपा एमाले भित्र पनि सुसुप्त रूपमा ठूलो आगो दन्किरहेको थियो ओली विरुद्ध, तर बोल्ने साहस कसैमा थिएन। सरकार प्रत्येक दिन अलोकप्रिय बनिरहेको थियो। प्रत्येक मन्त्रीहरूका विभिन्न काण्डहरू आइरहेकै थिए। भ्रष्टाचारको विभिन्न मुद्दामा सरकार फसिरहेकै थियो, तर ओलीले त्यसलाई गम्भीरतापूर्वक लिएन। उनी अझ यसो भन्दै हिँड्न थाले, कसैले बोलेकै भरमा कारबाही गर्नुपर्ने हो। केही दिन अगाडि मात्रै ललितपुरमा एमालेको विधान महाधिवेशनको क्रममा एक बालिकालाई उनकै पार्टीका मन्त्रीको गाडीले ठक्कर दियो। हाई स्पिडमा आएको गाडीले जेब्रा क्रसमा ठक्कर दिएको थियो। यो घटनालाई उनले यति सामान्यकरण गरिदिए कि त्यसबाट जनता झन भट्किरहेका थिए। उनले बालिकालाई गाडीले हान्नु सामान्य भएको टिप्पणी गरेका थिए। यसमाथि राजनीति नगर्न उनले सुझाएका थिए। विधान महाधिवेशनकै क्रममा ओलीले जेनजी पुस्ता अबुझ रहेको टिप्पणी गरेर मासलाई आक्रोशित बनाइरहेका थिए। अब फर्कौँ आन्दोलनको दिनकै बारेमा। यहाँ मुख्य गरी बुझ्नुपर्ने कुरा के छ भने यो आन्दोलनलाई जेनजी पुस्ताको मात्र आन्दोलन भनिएको हुन्छ। जेनजी पुस्ता भनेको 1997 देखि 2014 सम्म जन्मिएको पुस्ताको आन्दोलन। यो आन्दोलनको नेतृत्व कहिल्यै स्पष्ट हुन सकेन, तर केही समूहहरूले हामी हौँ भनेर दाबी गरे। नेता को हो थाहा थिएन। जेनजीहरूलाई एउटा मात्रै कुरा थाहा थियो, सोसल मिडिया प्रतिबन्ध फुकुवा गर्ने र भ्रष्टाचार अन्त्यको मुद्दामा एक हुने। न कुनै नेतृत्व न कुनै सङ्गठित आन्दोलन, मात्र एउटा उद्देश्य, भ्रष्टाचारको अन्त्य र सामाजिक सञ्जालमाथिको प्रतिबन्ध फुकुवा। उनीहरू खुला हुन चाहन्थे, उनीहरू स्वतन्त्रता चाहिरहेका थिए। यही उद्देश्यका साथ सेप्टेम्बर 8 सोमबार 9 बजेतिर जेनजीहरू माइतीघर मण्डलामा उपस्थित हुन्छन्। केही थिएन, थियो त मात्र आक्रोश। कोही स्कुल ड्रेसमा थिए भने कोही नेपालको झन्डा बोकेर आएका थिए। भ्रष्टाचार विरोधी पम्पलेटहरू धेरैका हातमा थिए। सबै आफ्नो हिसाबले आन्दोलनमा सहभागी भएका थिए। कापी कलम बोक्ने विद्यार्थीहरू पहिलो पटक सडकमा उत्रिएका थिए। देशको सुन्दर भविष्यको खातिर यो पुस्ता पनि बोल्न सक्छ भन्दै, देशका लागि यो पुस्ता पनि योगदान दिन सक्छ भनेर आन्दोलनमा आए। एउटा सुन्दर भविष्यको परिकल्पनासहित देशका जेनजीहरू काठमाडौँ लगायत देशभरि नै सडकमा निस्किएका थिए। विभिन्न सेलिब्रेटी र इन्फ्लुएन्सरहरूले पनि उनीहरूलाई साथ दिएका थिए, तर फेरि पनि नेतृत्व भन्ने कसैलाई थाहा थिएन। शान्तिपूर्ण आन्दोलनका लागि उत्रिएका युवाहरू पहिलो पटक आन्दोलनमा आएका थिए। धेरैले आन्दोलन पहिलो पटक नै देखे र भोगे पनि। हजारौंको मास जम्मा भएर संसद भवन भएको स्थान बानेश्वरतर्फ आन्दोलन अगाडि बढ्यो। तोकिएका नाराहरू थिएनन्, त्यसैले सबैले आफ्नो इच्छा अनुसारको नारा लगायो, आफ्नो हिसाबले आन्दोलनमा भूमिका निभायो। बानेश्वरको एभरेस्ट होटल नजिक पुग्दासम्म आन्दोलन शान्तिपूर्ण र सभ्य पनि थियो। सायद जेनजीलाई अनुमान नै थिएन कहाँ पुग्ने, कसरी आन्दोलनको अन्त्य गर्ने। एउटा ठुलो अन्यलताको बीचमा उनीहरू बानेश्वर पुगे। प्रहरीले सामान्य सुरक्षा व्यवस्था सहितको ब्यारिकेड लगाएको थियो। आन्दोलनकारीले केही बेरको सङ्घर्षमै उक्त ब्यारिकेड तोडे र अगाडि बढे। फेरि पनि अन्यलता नै थियो। प्रहरीले आन्दोलनकारीलाई रोक्न पानीको फोरा पनि फ्याँक्यो, तर भिड अत्याधिक भएकाले रोक्न सम्भव भएन। त्यसपछि त्यो मास बानेश्वरमा रहेको संसद भवन पुग्यो। भवनभित्र छिर्नका लागि घेराबाट तोड्ने प्रयास लामो समयसम्म गर्यो। पर्खाल भत्काउने कोसिस गर्न थाल्यो। प्रहरीले हानेको अश्रु ग्यासले केही पनि काम गरिरहेको थिएन। प्रहरीका अश्रु ग्यास जेनजीहरूले उल्टो फर्काइरहेका थिए। संसद भवनभित्र छिर्न जेनजीहरू उग्र भइरहेका थिए। यही बीचमा गोली चल्यो। यही बीचमा प्रहरीले गोली चलायो। आन्दोलनकारी र अबोध बालक युवाहरू धमाधम मर्न थाले। त्यसपछि आन्दोलन झन उग्र हुँदै गयो। प्रहरीले गोली ठोक्दै आन्दोलनकारी मार्न थाल्यो। भिड अन्यलमै थियो, किनभने न कुनै नेता थियो न पुग्ने ठाउँ थियो। त्यसमाथि प्रहरीले झन आक्रोशमा घिउ थप्यो। भ्रष्टाचारको विरोधमा पुगेको युवाको भिड झन आक्रोशित भयो। प्रहरीले दमन रोकिरहेको थिएन। मानिसहरूभरि रगतको खोलो बगिरहेको थियो। घाइतेहरूलाई अस्पताल पुर्याउनका लागि एम्बुलेन्सहरू ओहोरदोहोर गरिरहेका थिए। प्रहरीको दमनमा भट्टाभट्टी मान्छेहरू घाइते भइरहेका थिए, मान्छेहरू मरिरहेका थिए। भयावह स्थिति बनिरहेको थियो बानेश्वर। त्यसपछि आक्रोशित भिड प्रधानमन्त्री केपी ओलीको राजीनामा माग्दै प्रहरी दमनको विरोधमा उत्रियो।
त्यसपछि न्याय खोज्न थालियो। सयौंको संख्यामा घाइते र 14 भन्दा धेरै मान्छेहरूको मृत्यु भइसकेको थियो। घाइतेहरूको संख्या यकिन हुन सकिरहेको थिएन। Civil hospital, KMC hospital, trauma centre, teaching hospital घाइतेहरूले भरिरहेका थिए। अस्पताल पुर्याइएका घाइते जेन्जीहरूको मृत्यु भइरहेको थियो। आन्दोलन रोक्ने कसरी थाहा थिएन। सरकार झन दमनमा उत्रिरहेको थियो। यही अन्यलताकै बीचमा पहिलो दिनको आन्दोलन सकियो। 14 भन्दा धेरै मानिसको मृत्यु, सयौं मान्छेहरू घाइते, प्रहरी दमनले आक्रोशित भिड, सरकारप्रतिको चरम निराशाले झन युवाहरूलाई आक्रोशित बनाइरहेको थियो। अहिले मैले सुरुमा पनि भनेको थिएँ, वर्तमान परिस्थिति यस्तो थियो र यो बीचमा धेरै मान्छेहरूले मौका खोजिरहेका थिए नेपालीहरूलाई एकअर्कामा लडाउनका लागि, नेपालमा अस्थिरता निम्त्याउनका लागि। अब तिनीहरू सलबलाए। आन्दोलनको दोस्रो दिन नेपालको इतिहासमै सबैभन्दा धेरै क्षति भयो, राज्यको, जनताको, देशको। दशकौं लगाएर बनाएको संरचनाहरू एकैछिनमा ध्वस्त भए। त्यो देशका नेताहरू भागाभाग भयो। यो सबै कुरा अर्को भिडियोमा गर्नेछौँ। च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट र भिडियो मन परेमा सेयर गर्न नभुल्नुहोला। धन्यवाद।